यो संसार रहस्यमयी चिजहरूबाट भरिएको छ। संसारमा कतिबेला यस्ता घटनाहरू पनि हुन जान्छन् जसको कल्पना कसैले गरेकासम्म हुँदैनन्। तपाई धेरैले रहस्यमय तथ्यहरूबाट भरिपूर्ण हजारौं घटनाहरूबारे पक्कै सुनेको हुनुपर्छ। कुनै त्यस्ता घटना जसको कुनै विश्लेषण नै हुँदैन, अर्थात् कुनै घटनाहरू चमत्कारिक नै हुन्छन् जसलाई वैज्ञानिक धारणा अनुसार प्रमाणित गर्न सम्भव नै हुँदैन। यस प्रकारका घटनाहरूलाई हामी होनेहार दैवले नटार भन्दछौँ। दर्शकवृन्द, तपाईलाई अचम्म लाग्न सक्छ, एउटा टाउको काटिएको हेडलेस चिकेन जो 18 महिनासम्म बाँच्न सफल रह्यो, आखिर यति लामो समयसम्म उक्त कुखुरा कसरी बाँच्न सक्यो त? आजको यस विशेष श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। यो सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर यो कुरा सत्य हो। यो घटना 74 वर्ष अघिको हो। त्यस समय एक किसानले एउटा कुखुराको टाउको काटेका थिए, तर टाउको काटिएको त्यो कुखुरा तत्काल मरेन र 18 महिनासम्म बाँचिरह्यो। चकित बनाउने यो घटनापछि यो कुखुरा मिराकल माइक नामबाट विश्वचर्चित बन्यो। सन् 1945 सेप्टेम्बर 10 मा एक अमेरिकी कुखुरा पालक किसान लोयल्ड ओल्सेन कोलोराडो स्थित फ्रुटामा रहेको आफ्नै फार्ममा आफ्नी पत्नी क्लारासँगै बसेर कुखुरा काटिरहेका थिए। लोयल्ड ओल्सेनले त्यो दिन करिब 40 देखि 50 कुखुरा काटिसकेका थिए। तीमध्ये सबै कुखुरा एकैछिनमा मरे, तर एउटा टाउको काटिएको कुखुरा भने मरेन, किनकि काट्ने बेलामा त्यो कुखुराको पुरै टाउको काटिएर गए पनि छड्के काटिएको हुँदा त्यो कुखुरो ढल्ने बित्तिकै उठ्यो र हिँड्न थाल्यो। यो देखेर लोयल्ड अचम्मित भए, तर एकछिनमै मर्छ होला भनेर केही वास्ता गरेनन्। उनी कुर्सीमा बसेर त्यो बिना शिरको कुखुरा कति बेला मर्छ भनेर पर्खन थाले, तर त्यो मर्दै मरेन। एकैछिनपछि त्यस कुखुराको शरीरबाट आवाज आउन थाल्यो। यो देखेर उनी पूर्ण रूपले आश्चर्यचकित भए। त्यसपछि टाउको बिनै कराउँदै यताउता डुलिरहेको त्यस कुखुरालाई लोयल दम्पतिले स्याउ राख्ने एउटा बाकसमा राखेर थुनिदिए र रातिको खाना खाएर सुते। तर जब भोलिपल्ट लोयल्ड ओल्सेनले त्यो टाउको काटिएको कुखुरालाई जिउँदो देखे तब झन चकित भए। यो सबै देखेपछि उनी त्यस कुखुरालाई फेरि पाल्ने निर्णयमा पुगे र त्यस कुखुराको नाम माइक राखिदिए। उनी माइकलाई खानेकुरा पनि एक सिरिन्जको सहयोगले दिन थाले, जसकारण त्यसलाई बाँच्नका लागि कुनै कठिनाई भएन। त्यसको रक्तस्रावको क्रम पनि रोकिसकेको थियो। त्यो कुखुरो अब मर्नुको साटो स्वस्थ बन्दै जान थाल्यो। एक दिन जब आफ्नो दैनिक काम सकेर लोयल दम्पति बजारमा कुखुराको मासु बेच्नका लागि गए, तब आफूसँगै त्यो टाउको काटिएको कुखुरालाई पनि लिएर गए। त्यो बेला घोडा गाडीमा चढेर जाने चलन थियो। त्यसपछि उनले बजारमा यस अनौठो घटनाका लागि बियर सहित अन्य खानेकुरामा बाजी थापे र जिते। एकैछिनमा यो खबर परालको आगो झैँ पुरै फ्रुटामा फैलियो। त्यसपछि टाउको काटिएको जिउँदो कुखुराबारे एक स्थानीय समाचार पत्रिकाले ओल्सेनलाई भेट्नका लागि आफ्ना एक संवाददाता पठाए र केही दिनपछि माइक हेडलेस चिकनको नामबाट त्यो कुखुरो निकै चर्चित बन्न पुग्यो। अब त उक्त टाउको विहीन कुखुरा हेर्नेहरूको पनि भिड लाग्न थाल्यो। लोकप्रियता बढ्न थालेपछि केही दिनपछि नै एक साइड सोका प्रवर्धक होप वेड 300 माइल टाढाको युटा प्रान्तमा साल्ट लेक सिटीबाट आए अनि ओल्सेनलाई आफ्नो सोमा निम्ता गरे। ओल्सेन सबैभन्दा पहिले हेडलेस चिकेन माइकलाई लिएर साल्ट लेक सिटी गए र त्यसपछि युटा विश्वविद्यालय पुगे, जहाँ माइकको जाँच गरियो। टाउको काटिएको कुखुरो बाँचेको थाहा पाएपछि विश्वविद्यालयका वैज्ञानिकहरूले अन्य कैयौं कुखुराको टाउको काटे। यसो गर्नुको कारण एउटै थियो, त्यसै गरी अन्य कुखुरा पनि मर्छन् कि बाँच्छन् त। यो एक अनुसन्धान थियो। माइकलाई मिराकल माइक नाम होप वेडले नै दिएका थिए। त्यसमाथि लाइफ म्यागजिनले पनि कथा बनायो। त्यसपछि त लोइल्ड, उनकी श्रीमती क्लारा र माइक पुरै अमेरिकाको भ्रमणमा निस्किए, जसबाट एक साधारण मासु बेच्ने किसानको आर्थिक अवस्था निकै सुधार आइसकेको थियो। उनीहरू क्यालिफोर्निया, एरिजोना र अमेरिकाको दक्षिण पूर्वी राज्यमा गए। माइकको यस यात्रासँग जोडिएको कुरालाई क्लाराले नोट गरेकी थिइन्, जुन आज पनि वाटर्स नजिकै रहेको छ र अझै पनि सुरक्षित छ। तर ओल्सेन दम्पति जब 1947 को वसन्त ऋतुमा एरिजोनाको फिनिक्स पुगे तब माइकको मृत्यु भयो। माइकलाई प्राय गरेर थोपा थोपा जुस दिइन्थ्यो। उसको भोजन नलीलाई सिरिन्जले सफा गरिन्थ्यो। यसो गर्नुको कारण उसको गलामा समस्या आउन नदिनु थियो। तर त्यो रात ओल्सेनले सिरिन्ज एक कार्यक्रममा भुलेपछि अर्को सिरिन्ज व्यवस्था गर्न नसक्दा श्वासनली बन्द भई माइकको ज्यान गयो। माइक मरिसकेको भए पनि वर्षौंसम्म अरूलाई ओल्सेनले माइक बेचिदिएको भनेर बताउँदै आएका थिए। तर एक रात उनले खासमा माइक मरेको कुरा खोले। माइकको घाँटीमा खाना खुवाउने बेला खानाको टुक्रा अड्केपछि मृत्यु भएको अनुमान गरिएको छ। तर जब माइकको मृत्यु भयो तब पोस्टमार्टम रिपोर्ट अनुसार अत्यधिक रक्तस्रावका कारण श्वासनली बन्द भई मृत्यु भएको तथ्य खुलेको समेत बताइन्छ। माइकको मृत्यु जे जसरी भए पनि तिनकै कारण एक गरिब किसानको आर्थिक अवस्थामा धेरै सुधार आएको थियो। न्यूक्यासल युनिभर्सिटीमा सेन्टर फर बिहेभियर एन्ड इभोल्युसनसँग जोडिएका चिकेन एक्सपर्ट डाक्टर टम स्मल्डर्सका अनुसार रोचक कुरा भनेको कुखुराको पुरा टाउको उसको आँखाको कंकालको पछाडि एक सानो भाग जसमा जुगुलर भेन अर्थात् श्वासनलीको नसा हुन्छ त्यो बचेको थियो। पोस्टमार्टमको रिपोर्ट अनुसार माइकको चुचो, अनुहार, आँखा निक्लिए पनि त्यसको 80% भाग भने बचेको थियो, जसका कारण माइकको शरीर, धड्कन, श्वास, भोग र पाचन तन्त्र 18 महिनासम्म बिना रोकावट निरन्तर चलिरह्यो। सोही कारण त्यो लामोसम्म जीवित रहन सफल भयो। तपाईलाई विश्वास नलाग्ला, तर अमेरिकाको फ्रुटामा माइकको सम्झनामा हरेक वर्ष Mike the headless chicken day महोत्सव नै मनाउने गरिन्छ। दर्शकवृन्द, तपाईलाई के लाग्छ, यो दैविक चमत्कार हो या कुनै अन्य कारण? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।